लोकसेवा परीक्षा झन्झन चुनौतीपूर्ण बन्दै हो साथीहरू। लोकसेवा आयोगले सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको आपराधिक तर्फका सहायक स्तर, प्रथम श्रेणी, नायब सुब्बा वा सोसरह वा पाँचौँ तह वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि चाहिँ पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम सार्वजनिक गरेको छ। योभन्दा अगाडि खरिदार स्तरमा अथवा भन्नु सङ्गठित संस्थाको चौथो तहमा अप्लाई गर्नका लागि पूर्वयोग्यता परीक्षा अनिवार्य रूपमा पास गरेको हुनुपर्ने भनेर व्यवस्था अलरेडी लागू गरिसकेको अवस्थामा फेरि लोकसेवा आयोगले अब सङ्गठित संस्थाको तपाईँको तह 5मा अप्लाई गर्नका लागि पूर्वयोग्यता परीक्षा पास गरेको हुनुपर्नेछ भनेर व्यवस्था लागू गरेको छ। यसमा चाहिँ तपाईँको लोकसेवा आयोगले चाहिँ पूर्वयोग्यता परीक्षा चाहिँ अब तह 5मा अप्लाई गर्नका लागि दिनुपर्ने र त्यो परीक्षा पास भएपछि मात्रै सङ्गठित संस्थाको तह पाँचौँमा अप्लाई गर्न पाउने भनेर भनेको छ। यो पाठ्यक्रम स्वीकृति चाहिँ 2082 10 महिना 19 गते गरिएको छ साथीहरू। आगामी आर्थिक वर्षदेखि चाहिँ अब लोकसेवा आयोगले तपाईँको पूर्व योग्यताबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने जुन मेन इक्जामिनेसन छ वा भनौँ सेकेन्ड फेजको इक्जामिनेसन छ, रिटर्न इक्जामिनेसनहरू छ, त्यसमा सम्मेलन गराइने भएको छ साथीहरू। यस कारणले गर्दा पनि अब लोकसेवा आयोग परीक्षाहरू झन्झन चुनौतीपूर्ण हुँदै गइरहेको छ, झन् कम्पिटिसन बढ्दै गइरहेको अवस्था छ। त्यो कुरा हामीले योभन्दा अगाडिको तपाईँको खरिदार स्तरको पूर्वयोग्यताको परीक्षा को रिजल्टबाट हामीले त्यहाँ थाहा पाइसकेका छौँ कतिजना पास भएका थिए भनेर। यसमा चाहिँ परीक्षा योजना अन्तर्गत चाहिँ कुन कुन विषयबाट कति पूर्णाङ्कको कति ल्याउनुपर्छ, परीक्षा प्रणाली कस्तो हुने, प्रश्न सङ्ख्या कति आउने र समय कति हुने भन्ने बारेमा स्पष्ट रूपमा यहाँ राखिएको छ। पत्र भनेको तपाईँको पत्र र विषय कुन कुन विषयबाट आउँछ भन्दाखेरि सामान्य अध्ययन आउँछ, सार्वजनिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षणबाट आउँछ, पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 45 नम्बर ल्याउनु पर्नेछ, एमसिक्यूमा आधारित हुन्छ, मल्टिपल चोइस क्वेसनमा आधारित हुन्छ भने प्रश्न सङ्ख्या 50वटा हुन्छन् र प्रत्येक प्रश्न 2 अङ्कका हुन्छन् भने समयावधि 45 मिनटको हुनेछ। र यसमा चाहिँ अब नेपाली र इङ्ग्लिस दुवै माध्यममा क्वेसनहरू इक्जाममा आउनेछन् भने तपाईँको क्यालकुलेटर इक्जाममा प्रयोग गर्न पाइने छैन भनेर स्पष्ट राखेको छ र अन्य कुराहरू यसमा राखिएको छ। र अब यसरी सरस्वती रूपमा हेर्दा कुन कुन विषयबाट हेर्दा प्रश्नहरू आउँछन् भन्दाखेरि सामान्य ज्ञानहरू आउँछन् भन्दाखेरि 1 नम्बरमा भन्ने हो भने भूगोल, जनसङ्ख्या, वातावरणबाट 10 अङ्क, त्यसपछि 2 नम्बरमा इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 10 अङ्क, 3 नम्बरमा नेपालको आर्थिक विकाससँग सम्बन्धितबाट 10 अङ्क, 4 नम्बरमा संविधान र शासन व्यवस्थाबाट 10 अङ्क, 5 नम्बरमा अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट 10 अङ्क, 6मा चाहिँ विज्ञान, प्रविधि, जनस्वास्थ्य समसामयिक विषयबाट 10 अङ्क, त्यसै गरी तपाईँको 7 नम्बरमा कार्यालय र सार्वजनिक व्यवस्थापनबाट 10 अङ्क, त्यसै गरी 8मा सार्वजनिक संस्था सम्बन्धी 10 ज्ञान 10 अङ्क, 9मा व्यवहारिक गणितबाट 10 अङ्क र अन्तिममा 10मा चाहिँ भाषा सक्षमता परीक्षण जुन चाहिँ अङ्ग्रेजी र नेपाली अङ्क 10 योबाट आउनेछ, जसमा चाहिँ इङ्ग्लिस ग्रामर र भोकाबुलरीबाट 5 अङ्क आउनेछ भने नेपाली व्याकरण र शब्द भण्डारबाट 5 अङ्क यसरी आउनेछ प्रत्येक तपाईँको कन्टेन्टहरूबाट। र यी कन्टेन्टलाई इङ्ग्लिसमा पनि राखिएको छ, इङ्ग्लिसमा अध्ययन गर्ने साथीहरूलाई पनि सजिलो होस् भनेर इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। यसरी साथीहरू आगामी दिनमा तपाईँहरूले सङ्गठित संस्थाको अब पाँचौँ तहमा दिनका लागि पनि यो प्री टेस्ट पास गरिसकेपछि मात्रै तपाईँहरूले सेकेन्ड फेजमा इक्जाम दिन पाउनुहुनेछ। त्यही भएर अहिलेदेखि नै मजाले तयारीका साथ एकदम मजबुत गरेर तयारी गर्नु साथीहरू। यो छोटो जानकारी मैले तपाईँहरूलाई दिएँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूका लागि चाहिँ यो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउन यसलाई सेयर गर्न नबिर्सनुहोला र लाइक पनि गर्नुहोला है त।